बैठकै नगर्ने अथवा बैठक दुईटा एजेन्डा पास हुने बित्तिकै बाँकी एजेन्डा नै प्रवेश नगरी हामी अरूतिर छलफल गरिरहेका छौँ। अब यसलाई अलिकति विषय केन्द्रित गराउँदै एजेन्डा वाइज छलफल गरेर जुन विषय जहाँ थियो त्यहीँ बसेर छलफल गर्दाखेरि कतिपय कुराहरू हामी निकासतिर जान सक्छौँ जस्तो लाग्छ, त्यो हुन सकेन। यद्यपि अब प्रश्न उठिगयो, अब मलाई चाहिँ अब यहाँ खालि मुस्कुराउँदै बस्ने, हाँसिराख्ने, नबोल्ने भन्नुहुन्छ। अब साथकै अध्यक्षले धेरैपल्ट नबोल्ने नबोल्ने भन्नुहुन्छ, बोल्नु उठ्ने बित्तिकै उहाँै उठिहाल्नुहुन्छ, दुईचोटि उठ्नुभयो होइन। अनि अब अहिले अध्यक्ष 10को अध्यक्षज्यूले के विषयवस्तु राख्नुभयो होइन, उहाँले पनि बडो मुस्कुराउने भन्दा मिच्च मिच्च भन्नुभयो। मिच्च भने पनि जे जे भने पनि तपाईँलाई धन्यवाद। तपाईँ एउटा मर्यादित एउटा जिम्मामा पोस्टमा भएको व्यक्तित्वले त्यो लेभलको शब्द चयन गरेर उपक्रमलाई भन्नुभयो। म मिच्च पनि हो, मुसुक्क पनि हो, बेला बेला रिस पनि उठ्छ, रिसाएको पनि आउँछ, त्यसलाई भन्छ न, तर त्यो ढङ्गले नगरिदिए हुन्थ्यो कि भन्ने मेरो कुरा। अब 19को अध्यक्षज्यूले चाहिँ छुसुक्क बोल्नुभयो, तर अड्केको केहीले पनि छैन मलाई। तपाईँले पनि आज छुसुक्क सकभर धेरै नसुनिने गरी उता फर्केर बोलिहाल्नुभयो, मेरो कान छिटो छ क्या, यो कुरा मैले पट्याइनँ। अब मलाई अड्केको केही अड्केको छैन, हेर्नुहोस् म त्यस्तो अड्किने मान्छे होइन। सर्लक्क निल्ने हो, बमिट गर्दा बमिट पनि गरिहालिन्छ सर्लक्कै, किनभने हामी मर्यादित ठाउँमा छौँ। एकले अर्कालाई मतलब पूर्वाग्रही ढङ्गले फेरि अँगालो मार्न नसकिने गरी चाहिँ नि त्यो अर्काको जिउमा विषादी छर्किने काम चाहिँ नगरौँ होइन, किनभने त्यो नगरौँ। हामी अहिले कुनै विषयमा छलफल गरिरहेका छौँ, कुनै एजेन्डामा छलफल गरिरहेका छौँ, कुनै अर्को एजेन्डामा त्यो नजिक पनि त भइहाल्ला। दिनहरू त्यस्ता दिन पनि आए, थुप्रै आरोह अवरोहहरू पार गर्दै आएका छन्। विधि नीतिको कुरा गर्दा मलाई वाक्क लाग्छ बेला बेला। हेर्नुहोस्, म भन्छु विधि नीति ऐन कानुन पालना गर्नुपर्छ, यो सम्म ढङ्गले हिँड्नुपर्छ। यो आवाज हिजोदेखि उठेको आज पनि तपाईँले पनि उठाइराख्नु भएको छ। तपाईँहरूलाई आवश्यकता पर्दा चर्को उठाउनुपर्छ, अर्कोलाई आवश्यकता पर्दा चुप लागेरै बस्नु भएको छ। यो पनि इतिहासले बोलेको कुरा जस्तो धेरै भनिनँ मैले होइन। यस्ता दिनहरू पनि थिए, त्यसले गर्दा आफ्नो आवश्यकता भन्दा पनि साँच्चै मनमा लागेर राख्ने कुरा चाहिँ त्यसलाई चाहिँ सम्मान गरिन्छ होइन। तर अब यो पनि धेरै मैले यो घचपेचको कुरा गरिनँ, साथीहरूलाई मैले स्मरण मात्र गरेको। इतिहास हाम्रो अगाडि जिउँदैछ, यो कति लाइभहरू खोलेर हेऱ्यो भने ती कुराहरू आउँछ। र अर्को कुरो, हामीले बजेट सीमा निर्धारण समिति जस्तै राजस्व परामर्श समितिको काम, कर्तव्य र अधिकार, राजस्व परामर्श समितिमा नै हो हामी सबै छौँ है, मैले यति भनेपछि बुझ्नु होला। त्यो राजस्व परामर्श समितिको व्यापक बृहत छलफल गरेर, दफावार छलफल गरेर होइन, त्यो कुरालाई अनुमोदन गराएर अब सम्बन्धित ठाउँ छलफल गराएर ल्याएरै विषयलाई चाहिँ हामीले नगर प्रमुखज्यूकोमा एउटा चाहिँ प्रतिवेदन हामीले दिएका थियौँ। त्यो प्रतिवेदन दिइसके पछाडि हामीले असार 10 गते नै नगरसभा के अरे बजेट ल्याउनुपर्छ भनेर हामीले सामूहिक रूपमा आग्रह पनि गरेको कुरो सत्य हो। र तर त्यो राजस्व परामर्श समितिको चाहिँ त्यो प्रतिवेदन तयार गर्दाखेरि सबैको सहमतिबाटै तयार भएको दस्तावेज हो। र त्यस पछाडि त्यो हामीले उहाँलाई दिइसकेपछि अब छलफल भयो राष्ट्रिय बजेट सीमा निर्धारण समिति। बजेट सीमा निर्धारण समितिको प्रारम्भमा मैले भनेको थिएँ यो बजेट चाहिँ अब कहिले माओवादी काङ्ग्रेस जस्तो, कहिले एमाले काङ्ग्रेस जस्तो, कहिले उ जस्तो हुँदै हुँदै आयो होइन। यसको खास चाहिँ के हो भनेर मैले प्रश्न गर्दा थिएँ, समितिको साथीहरूले होइन कारण पेशो कारण पेशो भन्दै थियो, अब कारण चाहिँ यस्तै यस्तै आउँदैछ कि अलिकति साथीहरूले यो कुरालाई मैले त्यो स्मरण मात्र गराएँ। त्यतिखेर कति झगडा पनि भयो, कति मतलब एजेन्डामा छलफल पनि भयो। प्रवीणजी यहीँ हुनुहुन्छ, उहाँले कति जोड्ने विषयमा राख्नु, मैले राख्ने, नरेशजी होइन वडाका अध्यक्ष के अरे पञ्चायत अध्यक्ष हुनुहुन्छ, साविताजी भुरुभुरु हिँड्नुभयो। हामी 17-18 पटक बस्दाखेरि कसलाई के चाहिँ बाँकी राखेन होला भन्ने जति सबै राख्यौँ, गर्ने जति सबै छलफलहरू पनि गरियो होइन। अब मलाई त्यतिखेर पनि भन्दै थियो होइन समस्या त यति मात्र होइन होला कि जस्तो पनि लाग्दै थियो। तर आज फेरि यहाँ विषयवस्तु उठिसकेपछि मलाई के लागिरहेछ भन्दाखेरि हामी समस्या सिर्जना गर्नतिर त कतै गइरहेका छैनौँ। यदि त्यसो हो भने त्यसले समस्या सिर्जना गर्यो भने त्यसले त हामी सिङ्गो धरानवासी नगरवासीलाई समस्या पर्छ। हामीसँग अरू कुनै कारण नभने बसेर छलफल गर्न सकिन्छ, बहस गर्न सकिन्छ, तर धरानको नगरवासीको भावनामाथि प्रश्न उठाएर चाहिँ त्यहाँ चाहिँ समस्या सिर्जना गर्नु हुँदैन भन्ने हामी त्यो ढङ्गले चाहिँ सुझका साथ अगाडि बढ्नको निम्ति म साथीहरूलाई आग्रह गर्न चाहन्छु। र अर्को कुरो, स्रोत अनुमान तथा बजेट सीमा निर्धारण समितिले सीमा निर्धारण गर्दै आएको यथार्थ भुल्नु हुँदैन। हाम्रो कार्यकालदेखि नै, हाम्रो कार्यकालको कुरा मात्रै गर्दैछु, अघिल्लो कार्यकाल होइन। स्रोत अनुमान तथा बजेट सीमा निर्धारण समितिले राजस्व परामर्श समितिबाट आएको सुझावको आधारबाट छलफल गरेर आवश्यकतालाई महसुस गरेर सीमा निर्धारण समितिले वृद्धि गरेको चाहिँ अङ्कलाई मतलब स्वीकार्दै तिनवटा बजेट बनि त सके।
नबनेको हो त। तपाईँलाई म स्मरण गराउँछु, 3 पटकको प्रतिवेदन नगर प्रमुखजीलाई बुझाएको होइन, यो अस्तिको तेस्रो प्रतिवेदन हो। तर कुनै पनि हामीले त्यो प्रतिवेदन पेसेको प्रतिवेदन कारण नभएर थप सीमा निर्धारण समिति प्रमुखज्यूकै संविधानको समितिले गरेको कुरालाई हामीले अनुमोदन गर्दै बजेट तर्जुमा समिति मार्फत नगर कार्यपालिकामा चाहिँ बजेट र नीति कार्यक्रम इन्डोर्स गराउँदै हामी अगाडि बढेको तपाईँलाई स्मरण गराउँछु। अर्को कुरो, स्रोत अनुमान तथा बजेट सीमा निर्धारण समितिले सीमा निर्धारण गर्ने अधिकार, क्षेत्राधिकार, काम कर्तव्य अधिकार स्थानीय सरकार सञ्चालन 2074 को दफा 66 मा प्रष्ट लेखिदिएको छ र त्यो सीमाको घेराभित्र लिएर बसेर छलफल गराउने, सीमा त्यो सीमाभित्र छलफल गराएर त्यो सीमालाई सङ्कलन गरेर बजेट तर्जुमा गर्ने जिम्मा बजेट के अरे चाहिँ तर्जुमा समितिको होइन, योजना के अरे योजना तथा बजेट तर्जुमा समितिको। त्यो समितिले चाहिँ तयार गरेको बजेट त्यो चाहिँ हामी नगर कार्यपालिकामा लगेर अनुमोदन गराएर नगरसभामा लैजाने कानुनी व्यवस्था छ। त्यो प्रश्न वा क र भनेर नगरिकन स्थानीय सरकार सञ्चालन ऐनले गर्छ। यसको मतलब अझ नगर प्रमुखजीले भन्नुभयो नगर कार्यपालिकामै लैजाँदाखेरि स्ट्रङ हुन्छ भने त्यहाँबाट अनुमोदन गर्दा झन् राम्रो भनेर नगर कार्यपालिकामा आयो। तर तपाईँले अहिले पनि हेर्नु होला, 66 पल्टाएर हेर्नुहोस् होइन, त्यस पछाडि 67मा लेखेको कुरा के छ त्यो पनि हेर्नुहोस्। यसको मतलब मैले भने नगर कार्यपालिकाले नै ओनरसिप लियो भने अझ चाहिँ त्यसलाई मजबुत हुन्छ भन्ने हिसाबबाट नगर प्रमुखज्यूले यो प्रस्तावलाई इन्डोर्स गराएको कुरालाई हामीले नकारात्मक रूपमा लिनु हुँदैन। त अब त्यो सीमा निर्धारण समिति छलफल गरेर त्यो उहाँले विषयगत समिति र के अरे चाहिँ नि वडाहरूमा छलफललाई पठाउन सक्छ बजेट सीमा निर्धारण समितिले, त्यो हेर्नु होला अहिले पनि। तर त्यो भित्र रहेर छलफल गराउने जिम्मा फेरि बजेट तर्जुमा समितिको हो होइन, त्यो चाहिँ उपप्रमुखको संयन्त्रमा हुन्छ, त्यसले कम्प्लिट गर्न सक्दैन। त्यसले नगरसभामा के अरे नगर कार्यपालिकामा लगेर नगरपालिकामा अङ्क हेरफेर हुन सक्छ नि होइन, अङ्क हेरफेर हुन सक्छ। नगर कार्यपालिकाले बजेटको अङ्क हेरफेर गर्न सक्छ, योजना काटछाँट गरिदिन सक्छ होइन। त्यो अधिकार त नगर कार्यपालिकाभन्दा ठुलो त अरू हुँदैन नि त। हामी त्यो बजेट सीमा निर्धारण समिति पनि नगर कार्यपालिकाभन्दा ठुलो होइन, बजेट के अरे चाहिँ योजना तर्जुमा समिति पनि नगर कार्यपालिकाभन्दा ठुलो होइन। त्यसैले त्यहाँसम्म आउने कुरा हो। त्यो हामी त्यो प्रक्रियामा त्यो चरणमा छौँ। त्यसैले म साथीहरूलाई के आग्रह गर्न चाहन्छु भन्दाखेरि हामीले स्रोत अनुमान के अरे चाहिँ राजस्व परामर्श समितिले दिएको प्रतिवेदनको आधारमा छलफल भयो। त्यो आधारबाट छलफल अलिकति अङ्क बढाउनु पर्ने आवश्यकता सीमा निर्धारण समितिले महसुस गर्यो। त्यो अङ्क बढाएर त्यो छलफलको विषयवस्तुलाई चाहिँ निर्णयमा इन्डोर्स गराएर चाहिँ नि अब यो बहुमत भन्न मिल्दैन। 17औँ पटकसम्म सँगै बस्यो, 18औँ पटकमा चाहिँ केही साथीले म्यान्डेट माग्नुभएको थियो। यहीँ सावित्राजी यहीँ हुनुहुन्छ, हाम्रो कार्यपालिका सदस्यज्यू अनि मङ्गलज्यूले हामी अन्तिम पटक हामी चाहिँ दिनुहोस् भन्नुभयो। त्यस पछाडि चाहिँ उहाँहरूले सायद मेरो विचारमा साइन गर्नुभएको छैन होला होइन मेरो विचारमा है। तर 17औँ पटक बृहत छलफल उल्टो सुल्टो कताबाट हुने केबाट हुने कसरी व्यवस्थापन गर्ने होइन कहाँ कहाँ गर्ने भन्ने कुरो करिब करिब अब योजना तर्जुमा समितिकै काम पनि गरेको छ। कतिपय चाहिँ बजेट सीमा निर्धारण छलफल गरेर होइन तर्जुमा समितिले काम पनि गरिदिएको छ। खास त्यो तर्जुमा समितिमा हुनुपर्ने विवरण त्यहाँ छलफल गरेर ल्याउनु पर्नेमा त्यहाँसम्मको सहमति करिब करिब भएको कुरा पनि तपाईँहरूलाई स्मरण गराउन चाहन्थ्यो। एक खालको सहमति नै हो होइन, लिखित नभए पनि एक खालको सहमति हो। त्यो कुराप्रति इमान्दार भएर प्रतिबद्ध रहेर यो बजेट निर्माण प्रक्रियालाई अगाडि बढाउने, अहिलेको समस्याको चुरो कुरालाई चाहिँ व्यवस्थापन अगाडि जाने भनेर हामी उठेका छौँ र त्यसका निम्ति अब तपाईँहरूले पनि साथ सहयोग दिनुपर्छ। त्यतिखेरको समितिमा अब हाम्रो 18को अध्यक्षज्यू, अघि पनि मैले भने 18को अध्यक्षज्यू, हाम्रो चाहिँ नि कार्यपालिका सदस्य सावित्रा मेन, 15का वडा अध्यक्षज्यू, 17का वडा अध्यक्षज्यू, नगर प्रमुख हामी भएको समिति हो होइन। हामी त्यो अघि पनि त्यो समितिमा 18 दिन 18 पटक बस्दा कति हामी छलफल गऱ्यौँ होला होइन, त्यो त सिन हामीलाई थाहा छ नि। अब त्यत्रो चाहिँ मिहिनेत गरेर निकालेको परिणामलाई अब हामीले चाहिँ ओनरसिप लिएर अगाडि बढ्नुपर्छ जस्तो मलाई लाग्छ। र अघि पनि भने नगर कार्यपालिकाले नै अझ अनुमोदन गरेर लैजाँदाखेरि अझ मजबुत हुन्छ भनेर नगर प्रमुखज्यूले यहाँ इन्डोर्स गर्नु भएको नभए के हुन्थ्यो भन्दाखेरि सीमा निर्धारण समितिले सीमा पठाइदिएपछि त्यो सीमाको त्यो चाहिँ पठाइदिएपछि विषयगत समिति र वडाका कुराहरूलाई त्यो सिलिङ लिएर आएर ब्रेकडाउन ल्याउनका निम्ति तर्जुमा समितिले व्यवस्थापन गर्छ र त्यहाँनिर छलफल हुन्छ। त्यहाँ पनि अनि नमिलेका नमिलेका कुराहरू यही कार्यपालिकामा ल्याएर अनुमोदन गराएर नगर कार्यपालिकामा चाहिँ नगरसभामा लाने व्यवस्था छ। यो कुरालाई आत्मसात गर्दै अगाडि बढ्नका निम्ति म हाम्रा कार्यपालिका सदस्यज्यूहरूलाई आग्रह गर्न चाहन्छु। अब यसको मतलब अघि भने अघि पहिले अब यस्तै हुँदो रहेछ हेर्नुहोस्, तर हामी छलफल गर्दा चाहिँ म यति पनि भन्छु, म हामी सबैजनालाई भोलि अँगालो मार्ने है, यो टोली एउटा एजेन्डाले टाढो हुने गरी एउटा अँगालो एउटा एजेन्डाबाट यति टाढो हुने कि फेरि उसको अनुहार हेर्न नपर्ने गरी होइन, फेरि अँगालो मार्न नपर्ने गरीको चाहिँ नि त्यो खालको अभिव्यक्ति प्रस्तुति होइन, त्यो गतिविधिले चाहिँ नि अलिकति समस्या पैदा हुन्छ कि भन्ने म कुरा राख्न चाहन्छु। र फेरि पनि अब एक दुईवटा शब्दहरू अरपर भए, अध्यक्षहरूलाई म आग्रह गरेँ, मैले धेरै कुरा राखिनँ र अब यो बजेट निर्माण प्रक्रिया ढिला भइसकेको छ। यसमा सबैको उस्तै उस्तै जिम्मेदारी र दायित्व छ। घटीबढी कहिले कहिले मेयर उपमेयर झगडा गरे होलान्, कहिले कहिले नगर कार्यपालिका उपमेयर झगडा गरे होलान्, कहिले कहिले नगर कार्यपालिका सदस्य र चाहिँ के अरे मेयरको झगडा भयो होला, कुनै इस्युहरूले कुनै एजेन्डाहरूले त्यो बहसको परिस्थिति सिर्जना गर्यो होला, त्यो हुन्छ, नहुने कुरा होइन। तर पनि त्यसलाई व्यवस्थापन गरेर अगाडि बढ्ने हामीले प्रण गरिसकेको कारणले गर्दाखेरि त्यही दिशातिर अगाडि बढ्नको निम्ति म सम्पूर्ण कार्यपालिका सदस्यहरूलाई विनम्रतापूर्वक म आग्रह गर्छु। धन्यवाद।